Everyone, welcome to my another video. आज चाहिँ यस भिडियोमा हामी जनवरी 2025बाट पोल्यान्डमा चाहिँ भनेको विदेशी कामदारहरूको लागि वर्क पर्मिटमा केही चेन्जेसहरू ल्याउँदैछ, त्यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुहोला है त। पोल्यान्ड भनेको अहिले विदेशी कामदारहरूको लागि आशाजनक गन्तव्य बन्ने गरेको छ। 2025मा जसरी कम्पनीहरू र रोजगारदाता अथवा कामदारहरूले जसरी फाइदाहरू लिइरहेका थिए, अब 2025ले भने झन फाइदा र केही सुधारहरू ल्याउने सम्भावना देखाएको छ। जसरी 2024मा विदेशी कामदारहरूलाई एक आकर्षणको केन्द्र बनाएको पोल्यान्डले अब भने 2025मा अझ बढी आकर्षित गर्ने र धेरै सुधारमुख कार्य गर्ने सम्भावना यो 2025 जनवरीबाट देखाएको छ। पोल्यान्डले हाल भिसा र निवास अनुमति प्रक्रियालाई सरल बनाउन नियम कानुनको मसौदा तयार गरिरहेको छ। मा कार्यकुशलता सुधार गर्ने र अवैध आप्रवासनलाई सम्बोधन गर्ने उद्देश्यले विदेशी कामदारहरूको बढ्दो अनुगमन र गैर अनुपालनको दण्डहरू समावेश छन्। साथै 2025को जनवरीबाट चाहिँ आवेदन प्रक्रियाहरूको सुव्यवस्थित गर्दै विदेशी कामदारहरूको लागि अनुगमनलाई थप बलियो बनाउने देखिन्छ। त्यस्तै गरी 2025मा चाहिँ भनेको विदेशी कामदारहरूको माग पनि अलिक बढी नै र दक्ष कामदारहरूको लागि भने विशेष 2025मा भनेको चाहिँ दक्ष कामदारहरूको लागि बढी माग आउने सम्भावना देखिन्छ। जस्तै दक्ष कामदारहरू इलेक्ट्रिसियन, वेल्डर, अनि IT क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, अनि यातायातमा जस्तै बस ड्राइभर, ट्राम ड्राइभर, अनि शिक्षा क्षेत्रमा धेरै नै प्राथमिकता दिएको जस्तो देखिन्छ। त्यस्तै गरेर 2024को तुलनामा 2025मा श्रम स्वीकृति भने केही बढाएको देखिन्छ। 2025 जनवरीबाट चाहिँ भनेको मानिसहरू ठगिने अनि झुटो वर्क पर्मिट आदिहरूबाट चाहिँ बच्ने छन्। यसले स्वत रूपमा कामदारहरूलाई भने ठगिनबाट पनि जोगाउने देखिन्छ। चेन्जेस चाहिँ वर्क पर्मिट विदेशी कामदारहरूको लागि जनवरी 2025बाट लागू हुन गइरहेको छ। यसले चाहिँ भनेको विदेशी कामदारहरूको लागि चाहिँ अलिक बढी आकर्षित। 2024मा जसरी पोल्यान्डको भिसा प्रक्रिया, अनुमति प्रक्रियाहरू चाहिँ जसरी अलिक अप्ठ्यारो गाह्रो थियो, झन्झटिलो अवस्था थियो, फ्रड ठगी स्क्यान्डलहरू जस्ताहरू कुराहरू हुन्थे, त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्ने तरिकालाई चाहिँ अहिले अलिक व्यवस्थित बनाउनका लागि यहाँनिरको नियम चाहिँ भनेको अब परिमार्जित गरेर चाहिँ जनवरी 2025बाट लागू गरिरहेको छ। यसले गर्दाखेरि विदेशी आउन चाहने कामदारहरूको लागि भने यो एकदम राम्रो र व्यवस्थित हुने जस्तो देखिन्छ। 2025 जनवरीबाट यो लागू हुने नियमले चाहिँ भनेको गैर आप्रवासनलाई भने अलिकति बढी कठिन बनाउने जस्तो देखिन्छ र यसलाई चाहिँ अलिक व्यवस्थित गरेर चाहिँ यो 2025मा यो नियम लागू गर्न गइरहेको जस्तो बुझिन्छ। झन्झटबाट अहिले विदेशी कामदारहरू गुज्रिरहनु भएको छ, त्यसलाई चाहिँ भनेको अब केही सरल र व्यवस्थित गर्ने हिसाबले चाहिँ यो 2025बाट जनवरीबाट चाहिँ त्यो व्यवस्था, त्यो नियम लागू हुने गइरहेको छ। Let's see, अब हेरौँ 2025 जनवरीबाट चाहिँ कस्तो कस्तो अरू चेन्जेसहरू आउँछ। यहाँनिर चाहिँ भनेको जुन जुन समस्याहरू आइरहेको हुन्छ त्यो समस्याहरूबाट लाई चाहिँ व्यवस्थित र गर्नका लागि नयाँ नियम कानुन मसौदाहरू तयार गरिरहेको हुन्छ, थोरै चेन्जेसहरू आइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब 2025 को सुरुवाती दिनबाट अलिक व्यवस्थित र हुन्छ भन्ने आशा सबैको छ। 25 जनवरीबाट चाहिँ पोल्यान्डमा वर्क पर्मिट विदेशी कामदारहरूको लागि केही चेन्जेसहरू आउँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू केही प्रतीक्षा गर्नुहोला जनवरीसम्म। त्यसबाट चाहिँ भनेको के के चेन्जेसहरू आउँछ, कस्तो रुल्सहरू आउँछ, त्यसको बारेमा म अपडेट गर्दै जानेछु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोला भन्दै आजलाई यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस्त, बाई बाई।